नमस्ते सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। साँझ खबर एचडी हेरेर बस्ने सम्पूर्ण महानुभावहरूमा यतिखेर म धादिङ जिल्ला सदरमुकाम धादिङ विशेष स्थित निर्वाचन कार्यालयमा छु। पक्कै पनि दर्शक महानुभावहरू, सरकारले चाहिँ फागुन 21 गते निर्वाचन गर्ने भनेर घोषणा गरिसकेको छ र त्यही अनुसारको निर्वाचन कार्यालयले आफ्नो तयारी निकै तीव्र रूपमा अगाडि बढाइरहेको छ। तर देख्न सक्छौँ अहिले निर्वाचनमा लगभग लगभग नाम दर्ता गर्नेहरूको भिडै छ। अहिले भर्खर मात्र अलिकति मान्छेहरू गइसक्नुभयो, अलिक शान्त हुँदैछ। अब निर्वाचन आयोगले निर्वाचनको लागि के तयारी गर्दैछ त, कतिको तयारी हुँदैछ, कतिले दर्ता गराए यसपालि र कुन उमेर समूहले कुन दर्ता गर्न पाउने हो, यो विषयमा समग्र विषयमा कुराकानी गर्न म यहाँ को अवस्थाबारे जानकारी दिन यहाँ आएको छु। र कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ, के के जिज्ञासा छन् सबै कुराहरू कमेन्ट गर्नुहोला भन्दै आउनु सुरुवात गरौँ। बिस्तारै अगाडि जाउँ। यहाँ तपाईँ यहाँ देख्न सक्छौँ, यहाँ दिदी पनि हुनुहुँदो रहेछ, गर्नुभयो सर र जाउँ। दिदी नमस्ते, हजुरको शुभ नाम,
मेरो उनकुमारी गुरुङ।
कहाँबाट आउनुभएको हजुर?
म यहीँ धादिङबाटै।
धादिङबाट। त्यहाँको उयो दर्ता गराउन आउनुभयो के पहिला छुटेको थियो?
हजुर। हजुर, छुटेको थियो, यो बनाएको थिएन।
ए हजुरलाई चाहिँ कसले जानकारी दियो यहाँ गर्नुपर्छ भनेर चाहिँ
होइन, हामीले सोध्दै आएको नि।
सोध्दै आएको?
हजुर,
यो कार्यालय त चिन्नु भएको थियो?
चिनेको छु, यो त यहीँको।
ल दिदी हस्, ल अब यहाँभित्र जान्छौँ, अहिलेलाई के के हुन्छ हेर्नुहोस् जानुहोस्। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
भनेपछि त टोली चाहिँ लिएर आउनु भएको छ आज।
तिन चारजना
कति जति छुट्या रहेछ हजुर कहाँ
होइन, यो नयाँ नागरिकता यसपालि बनाएको नागरिकताहरू हो, बनाएको टोलीहरू।
है यसपालि बनाएको नागरिकताहरू?
हजुर,
भनेपछि हजुर कुन उमेरभन्दा माथिकोले पाउने रहेछ अहिले चाहिँ यो नाम दर्ता गर्नलाई?
त अहिले चाहिँ हाम्रो मैले यिनीहरूको चाहिँ नागरिकता बनाएको थिएँ कति 16 17देखि, 16देखि नै होला के नागरिकता बनाएको छु, भोट चाहिँ 18 पुगेपछि मात्रै आउने होला।
ए भनेपछि तपाईँको त्यो ओडामा लगभग सबैलाई क्लियर गराइसक्नुभयो?
अहिले आफू नै यहीँ थियो, अनि यस्तो आउँदाखेरि लिएर आएको सकै भएर पछि छुटौँला भनेर, छुट्ला भनेर।
लिएर आउनुभयो भनेपछि। अनि गाउँतिर चुनावको माहौल कतिको सुरुवात भइरहेको छ फागुन 21 गतेलाई?
चुनावको माहौल अहिले
धन्काटी माहौल छैन?
ठिक ठिकै छ, कहिले हुन्छ भनिरहेको छ, कहिले हुँदैन भनिरहेको छ, त्यो त अब पछि थाहा हुने कुरा हो। त्यस अलिअलि त चलिरहेछ चुनावको माहौल।
जस्तो निर्वाचन आयोगले यो गरेको अलि कहिलेसम्म म्याद रहेछ के बुझ्नु हो?
यो कार्तिक 30को यो फागुन 21 चुनावको लागि यो कार्तिक 30सम्म चाहिँ रहेछ छ। अनि यिनीहरूको नागरिकता बनाउँदाखेरि यता आएको थियो।
ल आम जनतालाई के भन्नुहुन्छ यो दर्ता गर्नको लागि?
अब यो चुनाव भयो भने सबैले आफ्नो जुन आफूलाई मनपर्ने पार्टीको लागि मतदान गरिदिनु, कसै कर्जपतिले होइन, आफ्नो इच्छालाई गर्नु।
भोटर छुटेकाहरूले आएर।
30 गतेभित्र आफ्नो अब चुनाव भयो भने हुने नै होला, हुन्छ लगभग। त्यसमा छुटेको मत, आफ्नो मत, अमूल्य मतलाई नछुटाउनु, आफूले जुन जहाँ इच्छा लाग्छ त्यहाँ दिनलाई मेरो अनुरोध।
ल हजुरको अन्तिममा शुभ नाम र परिचय भनाइदिनु न।
मेरो नाम म अरुण कुमार पाखरिन, खानेबास गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष।
हस्, धन्यवाद सर।
नमस्ते नमस्ते।
सर नमस्ते, सर आरामै हुनुहुन्छ?
नमस्ते, आराम छ हजुर।
भनेपछि सरकार अहिले सरकारले फागुन 21 गतेलाई निर्वाचनको मिति तोकिसकेको छ। अहिले जिल्ला निर्वाचन कार्यालयले चाहिँ के छ तयारीहरू कतिको गरिरहनु भएको छ, माहौलहरू कस्तो छ सर?
नेपाल सरकारले मिति 2082 फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति तोकेसँगै असोज 9 गतेदेखि मतदाता नामावली सङ्कलन भइरहेको छ। यसका साथसाथै यो अद्यावधिक गर्ने काम पनि भइरहेको छ, जसको चाहिँ त्रुटि सच्याउने कामहरू, तपाईँको मतदाता विवरणमा कुनै त्रुटिहरू छ भने त्यो त्रुटि सच्याउने काम र ठाउँसारी पनि हुने काम भइरहेको छ अहिले। र अहिले अब करिब करिब सकिन लागेको छ। अब हामीसँग करिब 1.5 हप्ता मात्रै बाँकी छ र अहिले मतदाता नामावली दर्ता गर्ने काम र त्रुटि सच्याउने काम एकदम द्रुत गतिमा भइरहेको छ।
जस्तो यो अहिले दर्ता गर्न आउनको लागि मिति पनि तोकिएको छ भनेको छ, कुन मितिसम्म छ तोकिएको छ र जस्तो जनताहरूले यहाँ दर्ता गर्न आउँदा के के कागजपत्रहरू ल्याउनुपर्छ सर, यो पनि बताइदिनु।
यो मिति दर्ता गर्ने अन्तिम मिति कार्तिक 30 गतेसम्म छ। सार्वजनिक बिदा बाहेक बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म अफिस खुल्ने दिनहरूमा हाम्रो दर्ता काम भइरहेको छ। र नयाँ दर्ता गर्दाखेरि यहाँहरूले निर्वाचन आयोगको वेबसाइटमा गएर यहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ र त्यहाँ नागरिकताको प्रतिलिपि अपलोड गर्नुपर्छ र त्यो सँगसँगै त्यो गरिसकेपछि निर्वाचन कार्यालयमा आएर फोटो खिच्ने र बायोमेट्रिक दिने काम गर्नुपर्छ र त्यस बेलामा सकल नागरिकता लिएर आउनुपर्छ। त्यति भइसकेपछि यहाँहरूको नाम मतदाता नामावलीमा दर्ता हुन्छ। यसको लागि हजुरहरू 16 वर्ष उमेर पुरा भई नागरिकता प्राप्त व्यक्ति भएको हुनुपर्छ।
जस्तो अपलोड गर्ने भन्नाले जनताहरूले कसरी अपलोड गर्ने, त्यो यहीँ डाइरेक्ट कागजपत्र बोकेर यहाँ आएर हुँदैन?
त्यो पनि हुन्छ। यहाँहरू अलिकति यो डिजिटल लिटरेसी, डिजिटल पहुँचमा हुनुहुन्छ भने मात्रै यो काम गर्न सक्नुहुन्छ र गर्दा राम्रो हुन्छ। यदि यहाँहरू अशक्त हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, डिजिटल पहुँच छैन, यो अनलाइन सम्बन्धी ज्ञान छैन, यहाँहरूले चलाउन जान्नुहुन्न भने यहाँहरू सिधै कार्यालयमा आएर हाम्रा सहकर्मी, हाम्रा स्टाफ साथीहरूले पनि यहाँलाई सहजीकरण गरेर सहयोग गरेर यहीँबाट आवेदन अप्लाई गरेर यहीँ फोटो खिच्ने कार्य पनि हामी गरिरहेका छौँ।
जस्तो सर, अब जस्तो धादिङका मानिसहरू नेपालभरि कतै छरिएर बसेका हुन्छन्, कोही दार्चुला कोही पूर्व इलाममा हुन्छ, उहाँहरूले चाह्यो भने कहाँ गएर गर्न सकिन्छ?
ODR भन्ने एउटा टर्म छ हाम्रो निर्वाचन यो प्रशासनको भाषामा, आउट अफ डिस्ट्रिक्ट रजिस्ट्रेसन भन्छ त्यसलाई। यहाँहरू जहाँसुकै भए पनि धादिङमा निर्वाचन स्थल आफ्नो स्थायी ठेगानामा मतदान केन्द्र राखेर यहाँले नेपालको जुनसुकै जिल्लाबाट पनि आवेदन दिन सक्नुहुन्छ र सम्बन्धित जिल्लामा गएर फोटो खिचाउन र बायोमेट्रिक दियो भने हुन्छ।
जस्तो उहाँहरूले जुनसुकै जिल्लामा गएर पनि दिन पाइयो, त्यो त्यहाँको नामावली यहीँ नै आइपुग्छ,
पाइन्छ, यहीँ आइपुग्छ। हजुरहरूले पछि मतदान गर्ने बेलामा मतदान स्थलमा अथवा हाम्रो निर्वाचन कार्यालयमा यहाँहरूको परिचय पत्र यहीँ आइपुग्छ र यहाँहरूले यहाँ प्राप्त गर्न सक्नुहुन्छ।
परिचय पत्र यहाँबाट निर्वाचन क्षेत्रमै पुग्छ होला होइन?
हामी यहाँबाट निर्वाचन क्षेत्रमै मतदान स्थलमै पठाइदिन्छौँ, त्यहीँ प्राप्त गर्नुहुन्छ।
जस्तो कतिको त्यो निर्वाचन परिचय पत्र हरायो भनेर चिन्तामा हुनुहुन्छ, उहाँहरूले भोट हाल्न पाउने हो कि भन्ने हुन्छ, उहाँहरूको लागि के छ व्यवस्थाहरू हराइसकेकाहरूको? योभन्दा अगाडि पहिला बाँडिएको छ नि, त्यसले त्यसको सट्टामा केही आउँछ कि त्यहीले नै चाहिन्छ चलाउनुपर्छ?
अब त्यसको अभिलेख हामीसँग हुन्छ। हामीले अभिलेखप्रति एउटा ओसी नै हामीले पठाउँछौँ। यहाँहरूसँग यदि मतदाता परिचय पत्र छैन भने यहाँहरूले सकल नागरिकता लिएर गएर र त्यहाँ मतदान स्थलमा यहाँहरूको मतदाता परिचय पत्र त्यहाँ हेरेर सकल नागरिकता लिएर गएर पनि यहाँहरूले मतदान गर्न पाउनुहुन्छ।
जस्तो यो अहिले निर्वाचनको घोषणा भइसक्दा राजनीतिक दलहरूमा कतिको उत्साह पाउनु भएको, राजनीतिक दलहरूसँग कार्यक्रमहरू कतिको अगाडि बढाइरहेका तपाईँहरूको?
अहिले यो पछिल्लो घटनाक्रम अलिकति असहज स्थितिमा नै यो निर्वाचनको घोषणा भएको हो। यद्यपि अहिले अलिकति युवा पुस्ताहरूमा चाहिँ मतदानप्रति, यो निर्वाचनप्रति र यो मतदान प्रक्रियामा जाने प्रक्रियाप्रति अलिक चासो बढेको जस्तो पनि देखिन्छ। अहिले यहाँ धेरै जसोमा भर्खर नेपाली नागरिकता प्राप्त गरेर दर्ता गर्न आउनेहरू हुनुहुन्छ र कोही कोही चाहिँ केहीमा लामो समय विदेशमा बस्नुभएको र अब विदेशबाट नेपाल फर्केर बस्ने गरेर आउनुभएको व्यक्तिहरू हुनुहुन्छ। अहिलेको मतदाता नामावली ट्रेन्ड हेर्दा चाहिँ अलिकति युवाहरूको बाहुल्यता बढी छ।
युवाहरूको बढेको छ, सक्रियता बढी देख्छ।
हजुर हजुर।
जस्तो कतिपय मानिसहरूलाई राजनीतिक दलदेखि वाक्क बिक्क भएका छन्, ए धेरै मानिसहरू म भोट यो निर्वाचनमा नाम पनि दर्ता गर्दिनँ, म भोट पनि हाल्दिनँ, चुनाव पनि जान्न, म कहीँ पनि जान्न, म आनन्द न्युट्रल बस्ने हो भन्ने जस्ता कुराहरूमा कोही कोही मान्छे व्यक्तिहरूमा पाउँछ। उहाँहरूको लागि के छ सल्लाह सुझाव सर हजुरको तर्फबाट?
अब मतदान गर्ने व्यक्तिको नैसर्गिक अधिकार हो, यो व्यक्तिको नागरिक राजनीतिक अधिकार हो, मौलिक अधिकार पनि हो। अब निर्वाचन मार्फत आफूले चाहेको, आफूले जानेको सक्षम उम्मेदवारलाई छनौट गर्ने यहाँको अवसर पनि हो। सँगसँगै निर्वाचन एउटा अब लोकतन्त्रको मेरुदण्ड नै मानिन्छ क्यारे। अब यहाँहरूले मतदान गर्न छुटाउनु भयो भने, इच्छा गर्नु भएन भने, होइन, रुचि गर्नु भएन भने यहाँहरूले चाहे जस्तो उम्मेदवारहरू नआउन सक्छ, निर्वाचित भएर नआउन सक्छ र त्यसले समग्र शासन प्रणालीमा उहाँहरूले गर्ने शासन व्यवस्थामा असर पर्न सक्छ। त्यसकारण पनि सर्वसत्त जनता, तपाईँहरू जनताले, नागरिकले मतदान गर्नैपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यो तथ्याङ्कको कुरा गर्नुपर्दा अहिले लगत्तै यो चुनाव घोषणा भइसकेपछि कति जति तथ्याङ्क थपियो होला सर अहिले?
यो विगत अघिल्लो महिना असोज 9 गतेदेखि आजसम्म चाहिँ हाम्रो नयाँ दर्ता 750 जनाको नयाँ नामले दर्ता भएको छ र त्रुटि सच्याउने चाहिँ 90 जनाले आवेदन दिनुभएको छ भने ठाउँसारीको आवेदन चाहिँ 60 जनाले दिनुभएको छ।
ए सर, ठाउँ सारी भन्नाले एकपल्ट के हो बुझाइदिनु त्यो।
ठाउँसारी भन्नाले एउटा मतदान स्थलमा यहाँहरूको मतदाता परिचय पत्रमा एउटा स्थानमा एउटा स्थलमा चाहिँ मतदान गर्ने ठाउँ तोकिएको थियो। यदि यहाँहरू बसाइसराई गर्नुभयो अथवा महिलाको हकमा विवाह गर्नुभयो भने त्यो विवाह दर्ता गरेर श्रीमानको ठेगानामा अथवा बसाइसराई गरेपछि बसाइसराई गएको ठेगानामा त्यो ठाउँ सारी गर्नेलाई बुझिन्छ। यो अहिले हालसम्म 60 जनाले आवेदन दिनुभएको छ।
ए भनेपछि त्यो पनि मिल्छ होइन? मैले जस्तो गएको चुनावमा चाहिँ यता माइतपट्टिबाट हालेको थिएँ भने अब म बिहे गरेर गएपछि घरपट्टि हाल्नु पाउँछु भन्न पाइयो,
पाइन्छ, तर त्यसलाई सपोर्ट गर्ने डकुमेन्ट चाहिन्छ। त्यो भनेको विवाह दर्ता अथवा बसाइसराईको कागजात चाहिन्छ।
चाहिन्छ।
त्यो पनि हाम्रो 30 गतेसम्म नै यो पनि जारी रहन्छ।
सर, अब अन्तिममा सर आम जनतालाई राजनीतिक दलहरूलाई अन्तिममा सरको कार्यालयको तर्फबाट, जिल्लाको तर्फबाट एउटा के सल्लाह सुझाव के छ सर? अब चुनावको तयारी यताउता हरेक कुराहरू विषयमा अन्तिममा।
अब अहिले हामी असहज परिस्थिति भए पनि नेपाल सरकारले फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति घोषणा गरिसकेको छ। यस निर्वाचनलाई सहयोग पुर्याउन समस्त राजनीतिक दल, नागरिक लगायत सम्पूर्ण नागरिक समुदायहरू, सिबिओ सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने सरकारले गरेको यो घोषणालाई यहाँहरूले सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यहाँहरू निर्वाचन मतदान दिनको लागि योग्य हुनुहुन्छ भने यहाँहरूले निर्वाचन कार्यालयमा आएर आफ्नो मतदाता परिचय पत्रमा दर्ता गरेर यहाँहरू आगामी निर्वाचनमा पनि भाग लिन पाउनुहुन्छ। र अघि नै भनिसकेँ मैले, त्रुटि सच्याउने र ठाउँसारी गर्ने कामहरू छ भने त्यो पनि गरेर आफ्नो पाएक पर्ने ठाउँमा आफ्नो मतदान स्थलमा गएर आफूले मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद सर समय दिनुभयो।
thank you हजुर, हस्, धन्यवाद।